नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। यो हाम्रो दार्जिलिङ बजारको हिलकाट रोड 1985 मा खिचेको फोटो रहेछ यो। अनि यो कसले खिचेको रहेछ भन्दा उहाँको नाम पनि मैले यहाँ मेन्सन गरिदिएको छु, किनभने क्रेडिट दिनु जरुरी छ। यति सुन्दर ठाउँलाई उहाँहरूले अपलोड गरिदिएको रहेछ उहाँको वेबसाइटमा है। मैले आज खोजेर निकालेको छु। यो बाटो यति मजाको देखेको छ हेर्नुहोस् साथीहरू। अनि यहाँनिर हेर्नुहोस् उहाँको नाम हेर्नुहोस्, देख्नुभयो होला। उहाँ चाहिँ दार्जिलिङमा 1985 को दशकमा चाहिँ घुम्न आउनुभएको थिएछ। अनि त्यस समयमा यसरी खिचेर चाहिँ उहाँले आफ्नो वेबसाइटमा हाल्नुभएको रहेछ। रिगल वल्कर है, उहाँको नाम चाहिँ रिगल वल्करले चाहिँ यसरी हाम्रो दार्जिलिङ बजारलाई यति सुन्दर तरिकाले खिचेर चाहिँ अपलोड गरिदिनु भएको रहेछ। एकदमै सुन्दर दृश्य छ यो, तपाईँहरूलाई पक्का पनि मनपर्छ होला। यो त्यस समयको हाम्रो पुर्खाहरूको कसको गाडीहरू थियो होला है। यहाँ दार्जिलिङ हिमालयन रेलवेको दृश्य देख्न सक्नुहुन्छ। अनि यो ठाउँ चाहिँ अब यो डाली हो होइन, डाली ग्राउन्डहरू देखिरहेछ त्यहाँ। त्यो हिसाबले हो भने यो ठाउँ राई भिल्लाको छेउछाउतिर हो जस्तो लाग्यो मलाई। हेर्नुहोस्, तपाईँहरूले पनि चिन्नुभयो भने कमेन्ट गरेर भन्नुहोला। अनि यो यति पुरानो डेरा कसको थियो होला त्यस समय, हेर्नुहोस् न यहाँनिर है। अनि अलिकति भए पनि ल्यान्डस्लाइड पनि भएको थिएछ त्यहाँ। अनि यो कोठीहरू पनि देखिरहेछ हेर्नुहोस् त, कताको दृश्य हो यो। टिबी हस्पिटलहरू हो जस्तो पनि लाग्छ मलाई चाहिँ है। अब कतातिर हो तपाईँहरूले पक्कै चिन्नुहुन्छ होला, भन्नुहोला है। हेर्नुहोस् पुरानो पुरानो गाडीहरू देखिरहेछ त्यहाँ। हेर्नुहोस् नि, यहाँ पनि छ, यहाँ तल पनि छ है, दुईवटा छ यहाँनिर। म तपाईँहरूलाई एरो गरेर देखाइदिन्छु। यति सुन्दर फोटो पाएको छु, हजुर सबैजनाले सेयर गर्नु होला है। हेर्नुहोस् कसले चलाउनुहुन्थ्यो होला है, हाम्रै अब बाजे बोजूहरू हुनुहुन्थ्यो कोही अब पुर्खाहरू होइन। अनि तलनिर एउटा बाटो पनि देखिरहेछ यहाँनिर हेर्नुहोस् त। यो ठाउँ मलाई एकदमै चिन्नु मन लाग्यो है। यो बाटोहरू तपाईँहरूले चिन्नुहुन्छ होला पक्कै पनि, कमेन्ट गरेर भन्नुहोला। उहाँ आउनु हुँदाखेरि चाहिँ दार्जिलिङमा धेरै फोटो खिच्नु भएको रहेछ, तर मैले आज यो फोटोमा चाहिँ, यो भिडियोमा चाहिँ दुईवटा फोटो देखाउँदैछु है। एउटा यो दार्जिलिङको सुन्दर दृश्य अनि यो हाम्रो बतासे लुपको हेर्नुहोस् न कस्तो मजाले खिचेर चाहिँ उहाँको नाम मैले यहाँ पनि मेन्सन गरिदिएको छु। हेर्नुहोस् यो पट्रीहरू हेर्नुहोस् त कति खुल्ला थिएछ त्यस समयमा। अब कल्पना गर्नुहोस् न यो डाँडामा उभिएर पारीको दृश्यहरू कति सुन्दर देख्थ्यो होला त्यस समयमा। सोच्दा पनि मन कस्तो भएर आउँछ क्या साथीहरू यो। अब यहाँबाट फोटोग्राफीहरू गर्नु कति मजा आउँथ्यो होला। हेर्नुहोस् त पछाडिपट्टिको यो सिक्किमको भागहरू हो जस्तो लाग्यो मलाई। एकदमै सुन्दर अनि सफा निक्लेको छ है हेर्नुहोस्। अनि हाम्रो यो दार्जिलिङ हिमालयन रेलवेको दृश्य पनि अति नै सुन्दर निक्लेको छ। त्यस समयमा पनि यो बनिएकै थिएन रहेछ हेर्नुहोस् त। यहाँनिर यो जुन ग्राउन्ड देखिराख्नु भएको छ है, यो ग्राउन्ड यस्तो थिएछ पहिला। सबै डिटेलमा हेर्नु मन लाग्छ क्या मलाई। यहाँनिर एउटा घर जस्तो पनि देखिरहेछ, के हो है यो, सेतो देखिरहेछ, कस्तो मजाको देखेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो है? यो दुईवटा फोटो एकदमै सुन्दर तरिकाले खिच्नु भएको छ। मलाई यो पनि एकदमै मन परेको हो। हेर्नुहोस्, ऐतिहासिक फोटो भन्छ यसलाई चाहिँ साथीहरू। यस्तो फोटोहरू हजुरहरूले हेर्नु पाउनु हुँदैन अरू जग्गा। म चाहिँ खोजेर निकालेर हजुरहरूलाई देखाउँछु, हजुरहरूले चाहिँ सेयर गरिदिनु होला। अनि जो पनि नयाँ हुनुहुन्छ फेसबुक अनि युट्युबमा सबैजनाले फलो सब्सक्राइब गर्नु नभुल्नु होला है। यो पछाडिपट्टिको हेर्नुहोस् त, सिंहमारीको भागहरू देखेको रहेछ यो है। अनि यो तल गुरुङ बस्तीहरू भयो, यो मुनि मुनि तलनिर सिङताम टी गार्डनहरूदेखि मुनि मुनि यो सिधा यो डाँडाबाट सिधा ओह्रालो गयो भने तल हाम्रो मसिन घर भेट्छ यहाँनिर। यो तल खोलामा चाहिँ हाम्रो स्काई वक पनि बनाएको थियो, बलाबास स्काई वक भन्ने, यही त्यहीँ पर्छ है त्यो। अब अहिले बलाबास स्काई वक पनि अब अस्तिको बर्खाले धेरै क्षतिग्रस्त गरेर ब्रिजहरू पनि भत्काइदियो है। अहिले त कोही पनि जाँदैन होला त्यहाँ। यस्तो छ साथीहरू सम्झनाहरू, तपाईँहरूलाई कस्तो के लाग्यो है? सबैले मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल हुन्छ, धन्यवाद सबैमा।